आदरणीय दर्शकवृन्द सबैलाई नमस्कार छ मेरो। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टी यानि कि रासपाको र बारेमा समसामयिक कुराहरू खोतल्ने कोसिस गर्दैछु। आउनु साथी, 100 दिन रासपाले सरकार चलायो। अब 100 दिनमा के के उपलब्धि भए, यी उपलब्धिमा के के चाहिने जनताले महत्त्व, जनताको लागि महत्त्वपूर्ण छन्, त्यो हामी बुझ्नेछौँ र यसको बारेमा चिरफार गर्नेछौँ। कृपया तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अब हामी सर्वप्रथम यो गणतन्त्र आउनुभन्दा अगाडिदेखि जाउँ। माओले 10 वर्ष द्वन्द्वकाल सशस्त्र द्वन्द्व निम्त्यायो। द्वन्द्व गरेर 70,000 जनसङ्ख्याको बलिदान चढेपछि नेपालमा गणतन्त्र आयो। गणतन्त्र आइसकेपछि 65 सालमा चाहिँ नेपालका प्रधानमन्त्री तत्कालीन पुष्प कमल दाहाल प्रचण्ड भए र उहाँले चाहिँ नि अब यो देशमा म चाहिँ नि बुलेट चलाउँछु, बुलेट ट्रेन चलाउँछु, सिधै सिङ्गापुर नेपाललाई बनाइदिन्छु भनेर घोषणा गरे। भारत त कहाँ कहाँ, चाइना कहाँ, सिधै सिङ्गापुर बनाइदिन्छु भनेर नेपाली जनतालाई टुडीखेलबाट भाषण ठोके। दिल्लीसँग वार्ता गर्छु भने, के के गर्छु भने, गर्छु भने, गर्छु भन्दा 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 धेरै हुटहुटी थियो उहाँमा गर्नलाई। उहाँले पनि त्यही 100मा 100 स्पिडमा गाडी चलाउनु खोजेको यो बुलेट ट्रेन बराबर र सरकार चलाउनु खोजेको यो। तर उहाँ चाहिँ अन्ततः कहाँ गएर ठोकिनु भयो भन्दाखेरि उहाँ पनि यो चाहिँ नि सरकारको भुमरीमा गएर फस्नुभयो। उहाँ चाहिँ नि यो देशमा सबै निकायमा मेरै मान्छे हुनुपर्छ भन्ने उहाँको त्यो गलत मनसायले गर्दा यो रुक्मान्दर कटुवाल प्रधान सेनापति हुँदाखेरि उहाँलाई चाहिँ पन्छ्याएर अर्को मान्छे यानि कि आफ्नो माओवादीको मान्छेलाई प्रधान सेनापति बनाउनुतिर लाग्नुभयो र सरकार ढल्यो। 9 महिनामा सरकार ढल्यो। फेरि दोस्रो पल्ट गणतन्त्रको प्रधानमन्त्री बन्नुभयो कमल दाहाल प्रचण्ड। फेरि त्यसपछि कहाँ लाग्नुभयो थाहा छ? उहाँ चाहिँ नि केही काम नपाएर नेपाललाई सिङ्गापुर के, नेपाललाई चाहिँ नि अर्कै ग्रह बनाइसके भने जस्तै, नेपालमा त कुनै विकास गर्नै पर्ने ठाउँ छैन भने जस्तै गरेर उहाँ चाहिँ नि नेपालको झन्डामा लाग्नुभयो। अब नेपालको झन्डा फेर्नुपर्छ भन्ने यस्तो अभिव्यक्ति ल्याउनु भयो। उहाँको सरकार झन्डै बदल्नुपर्छ भन्ने भयो। झन्डा कस्तो बनाउने विचार गरे उनीहरूले? चार कुने, जस्तै भारत, चिन, अमेरिका, युके कस्तो छ, विश्वमा अन्य देशको झन्डा कस्तो छ, चार पाटेको यस्तो रुमाल आकारको, अब नेपालको झन्डा पनि रुमाल आकारको बनाउनुपर्छ भनेर लागे। अब हुँदा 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 त्यहीमा फेल खाए, जनताले साथ दिएन अनि फेरि सरकार ढल्यो प्रचण्डको। अब कुरा आउँछ फेरि अब राष्ट्रिय स्वतन्त्र पार्टी बालेनको रविको। हेर्नुहोस्, देशमा गर्नुपर्ने कुरा एकतिर, गर्नुपर्ने कुरा गर्नु छोडेर नगर्ने चिज गरेपछि प्रचण्ड जसरी ढले नि हो, राष्ट्रिय स्वतन्त्र रासपा पनि त्यही बाटोमा लम्किएको हामी देख्दछौँ। दुई तिहाईको घमण्ड प्रचण्डलाई पनि थियो। अब दुई तिहाईको, लगभग दुई तिहाई त होइन यिनीहरूको पनि, दुई लगभग त्यति नैको यिनीहरूलाई घमण्ड छ। अहिले देशलाई रोजगारीको आवश्यकता छ, युवाहरूलाई विदेश जानबाट रोकौँ भन्नुपर्ने ठाउँमा अहिले यिनीहरूलाई चाहिँ नि यो ब्लू, नेपालमा जति पनि रङ्ग निलो लाउनु पर्ने, जहाँ पनि रङ्ग निलै लाउनु पर्ने, ब्लू बस चलाउनु पर्ने। के हो ब्लू बस भने? त्यो इङ्ग्लिस शब्द किन चाहिन्छ? निलो बस भने भइहाल्यो नि। मान्छेलाई निलो बस भने थाहा पाउँछ, त्यो ब्लू भने चाहिँ ब्लू फिल्म सोच्छ नि मान्छेले। के राष्ट्रिय स्वतन्त्र पार्टीले ब्लू फिल्म बनाउन थाल्यो हो ब्लू बस भनेर? ब्लू भन्ने शब्द हाम्रो होइन नि, त्यो निलो निलो बस भन न बरु। अनि साझा यातायात प्रणाली भनेको के हो? सरकारको केही अंश लगानी छ त्यसमा, सरकारले लगानी गरेको चिजमा अनि आफ्नो पार्टीको पुरै मनोमानी गर्नु मिल्छ? त्यो मिल्दैन नि। त्यो जे छ हरियो रङ्ग छ, ठिक छ नि, किन चाहियो त्यो निलो रङ्ग लाउन? यहाँ देशमा गर्नुपर्ने कुराहरू धेरै छन्। मैले भने नि अघि, रोजगारी खोइ, शिक्षा खोइ, स्वास्थ्य खोइ, अनि डाँडाकाँडामा बत्ती बलेको खोइ, गाउँका गाउँ रित्तिँदैछ, त्यसलाई कन्ट्रोल गर्नु कहाँ छ कहाँ छ? जस्तै माओवादी झन्डा बदल्नुपर्छ भनेर लागेको थियो नि, यिनीहरू चाहिँ गाडी निलो के अरे यो साझा यातायातको रङ्ग बदल्नुपर्छ भनेर लागेका छन्। साझा यातायातको रङ्ग बदल्दाखेरि अब सरकार ढल्ने चान्सेस बढी आएको छ। किनकि तपाईँको 100 दिने कार्यक्रममा उपलब्धि के त? ऋणै ऋण ल्याउनु भयो, बजेट बनाउनु भयो, बिवाइडी काण्ड 2 अर्बको अर्थमन्त्रीलाई आयो, अनि 30 अर्बको खर्बको चाहिँ नि त्यो के अरे त्यो अघिल्लो पटक त्यो निर्वाचन बनाउनलाई सञ्चार मन्त्री बनाएको खरेल भन्नेलाई आयो। अनि गृहमन्त्री एकचोटि चाहिँ नि स्पष्टीकरण दिएर पदच्युत भएर फेरि चाहिँ नि त्यसलाई दुधले धुलाएर फेरि नुहाएर अहिले फेरि आफै ल्याए होइन, आफै यो पहिलाकोले चाहिँ के अरे त्यो सर्वोच्च अदालतमा चाहिँ नि प्रधान न्यायाधीश आफ्नो पार्टीको नियुक्ति गर्यो भन्ने हल्ला आएको थियो। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त आफ्नो मान्छे नियुक्ति गरेको त हो नि। अहिले आफ्नो मान्छे भटाभट नियुक्ति गरेर रविलाई हरेक अदालतबाट सफाइ दिएर।
अनि छानबिन आयोग आफ्नै बनाएर त्यो सुदन गुरुलाई पनि त सफाइ दिएको त नि। यहाँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि सांसदलाई कुनै पनि मुद्दा चल्छ भने त्यो सबै सफाइ पाउँछ के, किनकि कानुन न्यायालय आफ्नो हातमा बनाइसकेका छन् यिनीहरूले। मैले विरोध चाहिँ गरेको होइन, यथार्थ कुरा भनेको। जब यथार्थ कुरा गरेर कसैलाई रिस उठ्छ, कसैलाई पागलपना, त्यो स्ट्रेस हाई हुन्छ भने हो त्यस्तालाई भनिन्छ झोले। कसै ए प्रभु, जब कि हामीले भोट यिनीहरूलाई किन दिएको त? देशमा केही नयाँ नौलो गर्लान् भनेर त हो नि। अब भन्नु होला नयाँ नौलो गऱ्यो भनेर, रङ्ग फेर्नु नयाँ नौलो हो? त्यो साथै यातायातको रङ्ग निलो निलो किन भन्नु, सुन्तला कलर बनाइदिनु न ल, सुन्तला कलर अथवा चाहिँ यो इन्द्रेणी कलर बनाइदिनु न, अन्य कलर छैनन्। यही निलो कलर राख्दाखेरि चाहिँ विवाद भएको के? अब त निलो कलर कहीँ देख्नै हुन्न मान्छेले। यो राष्ट्रिय रासोपाको ढुङ्गा ढुङ्गा काठमाडौँ उपत्यका रङ्गन रोगन गर्न थाल्यो। कोटेश्वर बालकुमारीको त्यो सडकमा त्यो भित्तामा पेन्टिङ गर्यो अरे। त्यो सुन्दरता बढाउनु ठिक छ, त्यो सुन्दरता महानगरपालिकाले गर्नुपर्ने हो खासमा, त्यो केन्द्रीय सरकार सङ्घीय सरकारको काम होइन। अहिले चाहिँ जनतालाई के आवश्यक छ? पहिला आधारभूत आवश्यकता चाहिन्छ साथीहरू। पहिला घाँस, त्यसपछि बाँस, त्यसपछि कपास। पहिला पेट भर्नु पर्यो हामीले, टन्न खान पाउनु पर्यो कि, त्यसपछि लुगा लाउने हो। जबसम्म पेट भरिँदैन, पेट भोकै हुन्छ मान्छेलाई लाज भन्ने कुरै हुँदैन कि लुगाको आवश्यकता पर्दैन नि। जब पेट भरिन्छ त्यसपछि लाज लाग्छ मान्छेलाई, ओहो मेरो त जिउमा लुगा छैन भन्ने कन्सेप्ट जान्छ। अनि मान्छेले वनको स्याउला पात झार ल्याएर लुगा छोप्यो क्या पहिला। लुगा छोपिसकेपछि ओहो अब त बास बस्नु पऱ्यो, रात परेपछि त अब जाडो भयो, अब अन्य जनावरबाट बच्नलाई त बास बस्नु पऱ्यो नि त। त्यसपछि पहिला सुरुमा त्यसो ओढाएर खोज्यो उसले, यानि कि घर लायो, पहिला घाँस, त्यसपछि बाँस, घाँस बाँस कपासको आवश्यकता पऱ्यो कि परेन? हो, यी भनेको आधारभूत आवश्यकता हुन्, घाँस बाँस कपास। अहिले नेपाली जनतालाई आधारभूत आवश्यकता पनि पुरा भएको छैन। ती आधारभूत आवश्यकता पुरा गर्नको लागि पहिलाका सरकारले सकेनन् भनेर यही नयाँ विकल्प चुज गरे त हो नेपाली जनताले। अब अहिलेका यिनीहरू पनि यस्तो नालायकी पनि गर्छन् भने अनि जनताले कसलाई विश्वास गर्ने त नि? बरु अस्ति चाहिँ बिबिसीमा चाहिँ नि यो अहिलेको अर्थमन्त्री सोरी मुवागले मान्छेले 100 दिन भयो हामी रफ्तारमा कुदेको छौँ अरे के, हाम्रो सरकार रफ्तारमा कुदेको छ। बालेन पनि अस्ति चितवनमा हाम्रो सरकार रफ्तारमा कुद्या भनिरहेको थियो नि के। अब जहाँ जानुपर्ने ब्रेक त्यहाँ लाग्छ अरे। बाटो जति सफा भए पनि रफ्तारमा गाडी कुदाउनु मिल्दैन नि, अगाडि कमिला आउँछ, गाई गोरु आउँछ, पशुपन्छी मान्छे आउँछ, रोक्नुपर्छ। यी अनि स्पिड ब्रेकर आउला रोक्नु पर्यो। अनि जति पनि रफ्तारमा कुदाएर हुन्छ। एउटा कहानी छ नि, बाबु 10 क्लास पास गरेको, कसै एकजनाको छोराले 10 क्लास पास गरेको, मान्छेले के भन्दा थाहा छ, छोरा त 10 क्लास र प्लस टूमा तैँले 80% डिस्ट्रिक्सन ल्याइस् भने म तँलाई एउटा बुलेट बाइक किनिदिन्छु भन्ने बाउले। छोरा पनि मेहनत कसेर कसेर पढेर उसले चाहिँ सपना बुलेट बाइकको देखेर पढेर नभन्दै 80% क्रस गर्यो। अनि त्यसपछि 80% क्रस गरे पछाडि त्यो बाइक सिक्यो, चलायो। उसले पनि भन्यो कि मैले चाहिँ 80% लिएर आएको मान्छे हो, मेरो बाइक पनि 80% भन्दा 80 किलोमिटर पर आवरभन्दा तल दौडाउँदैन भन्यो उसले। ए स्पिडमा दौडायो क्या, स्पिडमा दौडायो होइन। अनि कहाँ गयो थाहा छ? बाइक झारीमा, आफू नालीमा। राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि त्यही हो, जनताले अहिले 80% भन्दा माथि भोट दिए, डिस्ट्रिक्सन ल्याएका छौँ। अनि अहिले पनि सरकारलाई पनि डिस्ट्रिक्सन हिसाबले चलाइरहेछौँ। 80 किलोमिटर पर आवर, 80 त 90 100 किलोमिटर पर आवर चलाइरहेछौँ। अन्य दललाई पेलेर लगिरहेछौँ, कसैलाई बोल्नै दिँदैनौँ। मान्नै पर्छ, कुन दिन दुर्घटनामा पर्छ है, दुर्घटना पर्छ, खबरदार राजसभा। त्यसैले मान्छेसँग घुलमिल हुनु सिक। प्रधानमन्त्रीज्यू कहीँ देखिँदै हुन्न, बोल्दै बोल्नुहुन्न। अनि त्यो कसरी हुन्छ त, जनताको प्यारो कसरी भइन्छ? झापाका मान्छे भन्न थालिसके हामीलाई खै के गरे गर्यो, हामीलाई यहाँ त केही पनि प्रभाव परेको छैन भन्दैछन्। त्यतिखेर जुन केपी ओली हुँदाखेरि केपीलाई डाइरेक्ट फोन आउँथ्यो झापाबाट, भोटरले फोन गर्न सक्ने हैसियत हुन्थ्यो कि, गरेका पनि हुन्थे। तर केपीलाई विश्वासघात गरेर बालेनलाई भोट दिँदाखेरि बालेनको एउटा चाहिँ नि कार्यकर्ताले त भेट्न सक्दैन यार, ती झापाका ती सुकुहरूले भेट्न सक्छन्। सुकु भनेको सुकुम्बासी के, जो जसको घर भत्कायो नि।
अनि अहिले बिचराहरू पछुताइरहेछन्। हामीले हाम्रो राजनेतालाई चाहिँ हराउनु भनेको आफ्नो खुट्टामा आफ्नै बन्जारो हान्नु हो भन्ने उनीहरूको धारणा आयो। मैले त्यो बीबीसी न्युजमा सुनेको थिएँ। यस्ता यस्ता जिरो लेभल ग्राउन्ड लेभलदेखि समाचारहरू आइराखेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई सच्याउन सकेन, यस्तै अहमता देखाएर अगाडि बढ्न खोज्यो भने आगामी चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि रहन्छ कि रहँदैन। जस्तै प्रचण्डको यो कम्युनिस्ट पार्टी माओवादी भन्ने रहेन नि, हो त्यस्तै अवस्था आउन सक्छ। यो सम्भावना प्रबल देखिएको छ। 85% लगभग 80% त अहिले देखिहाल्यो अवस्था। अब भोलि यस्तै जाँदै हो भने अब कस्तो हुन्छ अब आफै बुझ्नुहोस्। मैले यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा सुझाव, एउटा आम जनताको हैसियतले दिने सुझाव हो। तपाईँहरूसँग यस्ता उच्छृङ्खल सांसदहरू छन् जुन चाहिँ नि जुन जनताले भोट दिएर पठायो उसै जनतालाई यो मान्छे नै होइन भनिराखेको कि अहिले हो। त्यस्ता उच्छृङ्खल सांसदहरूलाई सकिन्छ, मैले अस्ति भन्दैछु क्या, सुइयोले मुख सिलाउनु। हुन त अब यो प्रसङ्ग आयो फेरि, यो अहिले गणतन्त्रमा बोल्न पाइँदैन भन्ने कुरा आएको छ। गणतन्त्रमा किन बोल्न पाइँदैन? कसको बाउले रोक्छ होला? हामी पनि हेरौँ नि त। गणतन्त्र भनेको बोल्नको लागि ल्याएको हो। यदि बोल्ने मन छैन भने मान्छे राजा ल्याएर बस्थ्यो नि, तर राजा पनि यति निरङ्कुश थिएनन्। जो राजालाई पनि बिन्ती पत्र चढाइन्थ्यो, जो कि पत्रबाट बुझिन्थ्यो। तर यो गणतन्त्र भनेकै आफूले जानेको कुरा बोल्ने अनि अर्को अर्को कुरा पेल्ने। हिजो सिंहदरबार पनि जलायो तिमीहरूले, सर्वोच्च अदालत जलायो, संसद भवन जलायो, अनि आज चाहिँ जनताले बोल्न नपाइने भन्ने। हिजो जेनजी आन्दोलन के को लागि भएको थियो? यो फेसबुक बन्द गराउँदाखेरि भएको त होइन नि, बोल्नै दिएन यो सरकारले भन्ने कुरा। त्यही कुरा ढाकछोप गर्यो सरकारले, हाम्रो अधिकार हनन भयो भनेर यही जेनजी आन्दोलन गराएको हो कि होइन? त्यो पनि कसलाई कसलाई ल्याएर यो टिओबिसी बनाउँदाहरूले गरेको हो। अनि आज आफै जो बोल्यो कि 25 वर्ष जेल हाल्छु भन्ने, यो दम्म कहाँबाट आयो? कसले दियो साहस? याद गर, जनता जनार्दन हुन्। जनताले चाह्यो भने चार पाटमा मोडेर यो देश निकाल्न गर्न सक्छन्। जनतालाई बोल्न नदिने, जनताले जुन दिन लप्पा खुवाउँछ नि अनि थाहा हुन्छ। पहिला जनताको हक अधिकार सुनिश्चित गर्नु पर्यो, जनतालाई गाँस बासको कपासको व्यवस्था गर्नु पर्यो कि। म बारम्बार भनिदिइरहेको छु, जनतालाई कुनै पनि 5 स्टार लग्जरिजमा खाना खा भने होइन। जनताले यो महँगी नियन्त्रण गर्नु पर्यो, जनताले भने जस्तो उपचार पाउनु पर्यो, भने जस्तो शिक्षा पाउनु पर्यो र काम पाउनु पर्यो। हरेक नागरिकले काम पाउनु पर्यो, जुन नेपालको संविधानमा मौलिक हकको रूपमा रोजगारको हकको बारेमा धारामा उल्लेख गरेको छ। यी कुरा सरकारले बुझ्ने कि नबुझ्ने? 25 वर्ष जेल हाल्ने कहाँको राणा हो तिमीहरू? कसको राणा हो? जबकि राणा शासनमा यस्तो हैसियत थिएन के। त्यसैले यो बोल्दाखेरि सोचेर बोल्नुपर्छ। मान्छेलाई जब रिस उठ्छ नि, रिस उठेपछि अस्तिका सरकार कसरी ढालेको थियो जनताले नि। हुन त जेनजी भन्छन् होइन, जेनजीले त केही पनि गरे होइन, त्यो गर्ने नै जनता हो। पछिल्लो दिन आएर हो जनताले कसरी ठेगान लाउँछ भन्ने कुरा त याद होला नि, त्यो दिन नआओस्। त्यसैले पहिलाको सरकारभन्दा के राम्रो गर्नुहोस्, हाम्रो तपाईँलाई अग्रिम शुभकामना छ। जनताले चाहेको छुनेको, त्यही कारणले गर्दा तपाईँलाई जनतालाई रोजगारी दिनुहोस्। पहिलो कुरा स्विजरल्यान्ड चाहिँदैन, नेपाललाई स्विजरल्यान्ड बनाउनु पर्दैन। नेपाल नेपाल ठिक छ, नेपालमा रेलको आवश्यक पनि छैन के। पहिला सुरुमा चाहिँ नेपाललाई रोजगारी कसरी बनाउने, कल बन्द भए कल कारखाना स्थापना गर्नुहोस्। नेपालमा जब व्यापारै हुँदैन त्यो देशको अर्थतन्त्र कसरी बढ्छ? कि सबैलाई बाहिर पठाइदिने हो? रविले पहिला के भनेको थिए? 100 दिनभित्र सरकार सञ्चालन गरेको 100 दिनभित्र म 100 जना नेपालीलाई विदेशबाट नेपाल झिकाउँछु भन्थे। विदेशबाट नेपाल झिकाउनु त परै जाओस्, नेपालमा भएका मान्छेलाई विदेश जान रोक न। त्यति छ, दम छ। बोल्न र उफ्रिन त ठुलै कुरा आउँथ्यो नि। आफू रिपोर्टर्स के अरे पत्रकारिता गर्दाखेरि चुच्चे नक्सा नेपालको केपी ओली खोइ चुच्चे नक्सा हाम्रो कालापानी कहिले फिर्ता आउँछ भने होइन। 100 दिन भइसक्यो त, बोल न, कालापानीको बारेमा बोल न, कसले रोकेको छ? दिल्ली गएर आयो, के गर्यौ? एकचोटि पत्र कोर्दैमा हुन्छ त? बार बार कोर्ने हो, बार बार पत्र कोर्छ, लेख पत्र, 100 पत्र कोर, 100 दिनमा 100 पत्र कोरेर पठाउ न भारतलाई, भारतलाई पनि दिगदारी होस् कि कालापानी त फिर्तै गर्नु पर्यो यार, भएन भन्ने होस्, भान होस् नि त। न कालापानीको बारेमा बोलेको छ, न सुस्ताको बारेमा बोलेको छ, झन् प्रधानमन्त्री उल्टै नेपालले भारतको भूमि मिच्या भनेको छ। के गर्न खोजे कि के गर्न खोजे? जनतालाई यसरी गुमराह पारेर हुन्छ। अझ भेडे भेले सांसदहरू यो नेपालले पनि भारतको भूमि मिच्याछ भनेर प्रमाणित गर्नलाई पछाडि लागेका थिए राज्यसभाका झोले सांसदहरू। यो भन्ने अधिकार नेपाली जनतालाई छ। याद गर, याद गर, नेपालको बारेमा कसैले सुइँ पनि नराम्रा कुरा गर्छ भने त्यो जुनसुकै पदमा बसेको मान्छे किन नहोस्, त्यसको नेपाल सरकारका जनताले, नेपाली जनताले त्यसलाई माथिबाट लुछेर ल्याएर सडकमा घिसार्दै त्यसलाई चाहिँ नि कुकुरलाई दिएको यातना तलतिरको यातना हुन्छ। राष्ट्रको हितमा कुरा गर, राष्ट्रको विरुद्धमा बोलिस् भने अब त्यसपछि के हुन्छ त्यो हामी भन्न सक्दैनौँ। बोल्ने अधिकार नेपाली जनतालाई छ, ह्युमन राइट छ। त्यो जान्नेलाई छान्ने भन्ने नारा थियो नि, तान्नेलाई छान्ने भन्ने नारा जस्तो लाग्यो मलाई अहिले। के गरे, कस्ता मान्छे सल्लाहकार राखे, सल्लाहकारसँग के भिजन छ, के गरे पहिला सल्लाहकारले, कति पुस्तक लेखे, केही छ उपलब्धि शून्य भएका। जिग्री दोष भनेको छ, जिग्री दोषलाई सल्लाहकार राखेर हुन्छ? न्यायकर्मी राख्नु पर्यो, यता निजामतीबाट रिटायर भएको उच्च पदस्थको व्यक्ति राख्नु पर्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त व्यक्तिहरू राख्नु पर्यो। यसरी विभिन्न पाटा राखेर 10-15 जना सल्लाहकार समिति राख्ने हो नि त। जति पनि राखेको छ आफ्नै झोले, आफ्नै साथी, हिजो चुरोट खाँदाखेरिको साथी, हिजो रक्सी खाँदाखेरिको साथी, हिजो क्रिकेट खेल्दाखेरिको साथी, हिजो मोडलिङ गीत गाउँदाखेरिको साथी। यसरी चल्छ देश, चल्छ। यो देश कसरी बचेको छ थाहा छ? जो सिमानामा हाम्रा मधेसका दाजुभाइहरू बस्नु भएको छ नि, यो देश बचाउने उहाँहरू हो। मधेसको दाजुभाइले गर्दा देश बचेको हो। उत्तरतिर हिमाल छ, त्यहाँ छोडिदियो त्यहाँ कुराहरू, हिमालमा त कोही पनि जान सक्दैन। त्यो मधेसको हाम्रो तराई बचेको छ जति पनि, मधेसको दाजुभाइ नभइदिए भए आज नेपालको तराई हुन्थेन। पञ्चायतकालभन्दा यता सबै चट्ट पारिदिन्थ्यो अहिलेसम्म। र जति बच्यो राजा हुँदाखेरि बचेको थियो, राजाभन्दा पछि त लुची चुडी लुची चुडी खाइरहेछ नि भारतले। यत्रो सम्झाउँदा पनि खोइ बुझेको कुराहरू। प्रत्येक 5 किलोमिटर, प्रत्येक 4 किलोमिटर 5 किलोमिटरको फरकमा जङ्ग जङ्ग पिल्लर हाल न, सानो क्रिकेटको स्ट्याम्प जत्रो पिल्लर हालेछ, अनि त्यो थोरै बाढी आयो भने धसिन्छ, बगाएर लगिदिन्छ। अनि कहाँ कहाँ त्यसपछि बगाएपछि त्यहाँ गएर फेरि पुनर्स्थापना गर्नु छैन क्यारे, फेरि त्यो अनि कति वर्षसम्म त्यस्तै रह्यो। कञ्चनपुरमा त यो रुखमा बन्चराले खोपेर भारतीयहरूले आएर बन्चराले खोपेर रुखमा त्यो नेपाल भारतको सीमाको चिन्ह लगाएको छ। त्यहाँ त्यस्ता 100वटा चिन्ह लगाइसकेको छ। 10 दिनमा आउँछ, अर्को ठाउँ अलि ओह्रो आउँछ नेपालतिर, त्यहाँ चिन्ह लाउँछ, फेरि जान्छ। अन्त 15 दिनपछि आउँछ, नेपालतिर आउँछ, अर्को रुखमा चिन्ह लाउँछ, जान्छ। यो नेपाल भारतको चिन्ह भन्छ। यसरी वैज्ञानिक यसरी चाहिँ सीमा हुन्छ, वैज्ञानिक सीमा हुन्छ। यसो गर्दा हो भने त नेपाल त सकिसक्यो। अब कि चाहिँ नेपाललाई बचाउने अर्को आधार छ, प्रत्येक 3 ठुल्ठुला सहरहरू विभिन्न ठाउँमा सिमानामा स्थापना गर्नु पर्यो। अब काँडे तार लाउन सक्ने त हैसियत छैन। अब त्यो ग्रेट वालका कुरा छाडिदियो, कङ्क्रिट वालका कुरा छाडिदियो। मेरो एउटा सुझाव के छ, 5 किलोमिटरको अन्तरमा जङ्गल पिल्लर खडा गरौँ। ल, त्यसो गर्दाखेरि के हुन्छ त, वैज्ञानिक आधार हुन्छ। यहाँबाट सिधै 5 किलोमिटर त्यहाँ बिचमा चाहिने, त्यो बिचमा चाहिने साना चाहिने सीमा पिल्लर खडा गरौँ। 5 किलोमिटरको अन्तरमा 5वटा साना सीमा पिल्लर खडा गरिदिउँ, एक एक किलोमिटरको फरकमा। अनि 5 किलोमिटरको फरकमा ठुल्ठुला जङ्गल पिल्लर खडा गरिदिउँ। त्यसो गर्दाखेरि त अलिकति केही आधार हुन्छ नि त यार। ती साना पिल्लर हराए पनि 5 किलोमिटरको लाइन तान्ने हो कि यहाँभित्र थिए भन्ने हुन्छ। नेपाल भारतमा सीमा नै छैन क्या। अब पहिला जति छ जङ्गबहादुरले जङ्ग पिल्लर हालेका हुन्, त्यसपछि जङ्ग पिल्लरको नामै छैन कि, छँदै छैन नि सीमा त। अब जति छ त्यहाँ नेपाली दाजुभाइले आफ्नो खेत जमिनहरू बचाउनलाई गरेको प्रयास उहाँहरूले गर्दा जति तराई बचेको छ। जम्मा हामीसँग तराई भनेको 17%, 16%, 17% तराई हो। त्यो 17% तराईमा जम्मा तराई प्योर तराई भनेको सम्म फाँट भनेको 4% तराई मात्र छ हामीसँग। त्यसैले यो सरकारले पनि केही गर्न चाहिँ सक्दैन है नेपाली जनताका लागि भन्ने अहिलेसम्मको 100 दिन निचोड आएको छ। बस रङ्ग्याउँदैमा, ब्लू बस भन्दैमा महिलालाई एउटा बसमा हाल्ने रे। के भने भाइ, के भने यहाँ? महिलालाई अलग्गै बस किन चाहियो? त्यसैले महिलालाई अलग्गै अफिस खोलौँ, महिलाका लागि अलग्गै होटल खोलौँ, अनि चल्छ देश। जबकि अहिलेको युवा युवतीहरू काँधमा काँध मिलाएर देश हाँक्न सक्नु भनेको छ, महिलालाई अलग्गै बस, त्यो पनि बसको नाम के थाहा छ? ब्लू बस रे।
बोल्न पनि लाजै लागेर आउँछ यार। ब्लू बस फेरि बसको नाम, महिलाका लागि ब्लू बस। त कति बोल्ने कति बोल्ने कि यो मुखै खल्ले भइसक्यो कि। ए बाबा हो ल ठिक छ, निलो बस राख भनेर नाम नेपालको हामी शब्द छैन। सरकारी आफ्नो सम्पत्तिले गर्न सक्ने केही होइन क्यारे, जति हो हाम्रै कर उठाएर जनता बिरामी हुँदा पनि अब ट्याक्स तिर्नुपर्ने अवस्था आयो कि, स्कुल पढाउँदा बच्चा बच्चालाई ट्याक्स तिर्नुपर्ने अवस्था आयो, उपचार गर्न ट्याक्स तिर्नुपर्ने, बिरामी स्कुलमा पढाए ट्याक्स तिर्नुपर्ने, घुमे ट्याक्स तिर्नुपर्ने, आम्दानी सुक्ख। विदेशमा रोजगारी दिएको कारणले ट्याक्स तिराएको, हरेक नागरिक रोजगारी छ। यदि कोही युवा बेरोजगार बस्यो भने त्यसले भत्ता पाउँछ। नेपालमा रोजगारी छैन, सुरुमै ट्याक्स पैसा उठाएर देश चल्छ, त्यो उठाएको पैसा पनि सही ठाउँमा लगानी गर्न सक्नु पऱ्यो। रोडमा खाल्टाखुल्टी छ, 1 लाख रुपियाँ जरिवाना हुनेछ। मैले जरिवानाको बारेमा एउटा भिडियो बनाएको छु साथीहरू, त्यहाँ हेर्नु होला कस्तो अवस्थामा जरिवाना तिर्ने त्यो हेर्नु होला। होइन अनावश्यक जरिवाना तिर्ने चाहिँ होइन, ट्राफिकले अनावश्यक त्यहाँ माग्यो भने अब प्रत्येकले चाहिँ एउटा एउटा क्यामेरा बोकेर हिँड्नुपर्ने भयो कि भिडियो सुट गरेर हालिहाल्नु। यस्तो छ अवस्था। मान्छेलाई चाहिँ पहिला बाँच्ने आधार बना सरकार, त्यसपछि ट्याक्स उठा, त्यसपछि जे गर्नुहुन्छ गर। अब हुँदा हुँदा कुन दिन यिनीहरूले धरहरा नि त्यो सेतो टावर, त्यो धरहरा पनि निलो कलर लाउनु हुन्छ हेर्नु। यस्तो छ साथीहरू, यस्तै हो। जो जति जोगी आए पनि कानै चिर्ने भन्ने जो उखान छ नि, त्यो सत्य साबित अहिले भएको छ। बास अरू मैले केही पनि बोलिनँ। एयरपोर्टमा युवाहरू झन् दैनिक विदेश जानेको लर्को कत्रो छ, जो पहिला यस्तो भन्थे, सुकुम्बासीलाई यस्तो भन्थे, उस्तो भन्थे, जति भन्यो भने उस्तै छ। हामीले बोल्नु खल्ले हुन्छ। त्यस कारणले गर्दा अब म धेरै बोल्न चाहिनँ साथीहरू। त्यसैले जनता चाहिँ जागरुक हुनैपर्छ, जनताले चाहिँ आवाज उठाउनै पर्छ, जनताले अन्धभक्त हुनु पाइँदैन र त्यो मिल्दैन। सक्षम नागरिक हो भने त्यसले सरकारले गरेका नराम्रा कामको आवाज उठाउनै पर्छ, त्यसको बारेमा विरोध गर्नै पर्छ। हस् त, जय नेपाल।